नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आज हामी कुरा गर्नेछौँ एउटा नयाँ र धेरै कम लगानीकर्ताको ध्यान खिचिरहेको hydro power company Apollo hydro power limited कम्पनीको बारेमा। के यो कम्पनी भविष्यको मल्टिब्यागर बन्न सक्छ कि आइपिओ हाइप मात्र हो? आज हामी गर्नेछौँ यसको कम्प्लिट फन्डामेन्टल एनालाइसिस। सुरुमा कुरा गरौँ यस कम्पनीको overview. Apollo hydro power limited नेपालकै ग्रोइङ हाइड्रो पावर सेक्टरभित्र पर्ने कम्पनी हो। कम्पनीले ओखलढुङ्गा जिल्लामा बुकु खोला हाइड्रो पावर प्रोजेक्ट विकास गरिरहेको छ। नेपालमा विद्युत माग लगातार बढिरहेको छ। हाइड्रो पावर सेक्टर दीर्घकालीन इन्भेस्टमेन्टको रूपमा हेरिन्छ, किनकि revenue mostly long term PPA एग्रिमेन्टबाट आउँछ। यस कम्पनीलाई आइपिओ जारी गर्न नियामक निकायबाट अनुमति समेत प्राप्त भइसकेको छ, जसले गर्दा बजारमा यसको चर्चा बढेको छ। अब कुरा गरौँ यस कम्पनीको एनालाइसिसको बारेमा। पहिले सेक्टर बुझौँ, नेपालमा हाइड्रो पावर किन एट्र्याक्टिभ छ? नम्बर 1, इलेक्ट्रिसिटी डिमान्ड हरेक वर्ष बढ्दैछ। नम्बर 2, गभर्मेन्ट रिन्युएबल इनर्जीमा फोकस गर्दैछ। Number 3, long term power purchase एग्रिमेन्टले income predictable बनाउँछ। हालैका तथ्याङ्क अनुसार धेरै हाइड्रो पावर कम्पनीहरूको प्रोफिट इलेक्ट्रिसिटी सेल्स बढेसँगै सुधार भइरहेको देखिन्छ। यसले long term sector growth positive भएको सङ्केत दिन्छ। अब कुरा गरौँ यस कम्पनीको बिजनेस मोडेलको बारेमा। हाइड्रो पावर कम्पनीको अर्निङ मोडेल धेरै सिम्पल हुन्छ, जस्तै नदीबाट पानी प्रयोग गरेर बिजुली उत्पादन, नेपाल विद्युत प्राधिकरणसँग एग्रिमेन्ट अनुसार इलेक्ट्रिसिटी बिक्री, फिक्स रेट प्लस इस्केलेसन सिस्टमबाट रेभिन्यू। यसको मतलब वान्स प्रोजेक्ट अपरेसनल भयो भने क्यास फ्लो रिलेटिभली स्टेबल हुन सक्छ। तर यहाँ मुख्य रिस्कहरू पनि छन्, जस्तै project delay, cost overrun, hydrological risk, पानी कम भएमा उत्पादन घट्ने। अब कुरा गरौँ यस कम्पनीको फाइनान्सियल प्रोस्पेक्टिभको बारेमा। एपोलो हाइड्रो पावर लिमिटेड अहिले डेभलपमेन्ट फेजमा भएकाले अर्ली स्टेज कम्पनी मानिन्छ। डेभलपमेन्ट फेज कम्पनीमा सामान्यतया इपिएस सुरुमा लो वा नेगेटिभ हुन सक्छ, लोन बर्डेन हाई हुन सक्छ, प्रोफिट कमर्सियल अपरेसनल पछि मात्र देखिन सुरु हुन्छ। हाइड्रो पावर सेक्टरमा यो सामान्य प्याटर्न हो। प्रोजेक्ट अपरेसनल भएपछि मात्र स्ट्रङ अर्निङ देखिन्छ। त्यसैले सर्ट टर्म भन्दा लङ टर्म भ्यू आवश्यक हुन्छ। अब कुरा गरौँ एपोलो हाइड्रो पावर लिमिटेड कम्पनीको स्ट्रेन्थहरूको बारेमा। एपोलो हाइड्रोका मुख्य स्ट्रेन्थहरू: number 1, growing energy demand sector। Number 2, long term electricity sales model। Number 3, renewable energy focus। Number 4, IPO पछि क्यापिटल स्ट्रेन्थेनिङ सम्भावना। अब कुरा गरौँ यस कम्पनीको रिस्कहरूको बारेमा। इन्भेस्टरले इग्नोर गर्न नहुने रिस्कहरू, जस्तै कन्स्ट्रक्सन डिले भएमा रिटर्न ढिला हुने, डेब्ट प्रेसर इन्क्रिज हुन सक्छ, single project dependency, natural disaster risk। Hydro power इन्भेस्टमेन्टमा patience सबैभन्दा ठुलो फ्याक्टर हो। अब कुरा गरौँ यस कम्पनीमा इन्भेस्टमेन्ट प्रोस्पेक्टिभहरूको बारेमा। एपोलो ट्रेडरको स्टक हो कि लङ टर्म इन्भेस्टरको? Short term price volatility high हुन सक्छ। Long term project successful operation भएपछि ग्रोथ पोटेन्सियल देखिन्छ। अर्ली स्टेज हाइड्रो कम्पनीमा इन्ट्री गर्दा इन्भेस्टमेन्टले टाइमलाइन बुझ्नै पर्छ। प्रोफिट तुरुन्त आउँदैन। कन्क्लुजनमा कुरा गर्दा long term sector positive, growth potential छ, तर रिस्क पनि इक्वल छ। त्यसैले हाई रिस्क फ्युचर पोटेन्सियल क्याटेगोरीमा राख्न सकिन्छ। इन्भेस्टमेन्ट गर्नु अघि आफ्नो रिस्क टोलरेन्स र होल्डिङ क्यापेसिटी अवश्य विचार गर्नुहोस्। आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।